नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आजको भिडियोमा म सूर्योदय ओमी लघुवित्तले भोलि साउन 4 गतेदेखि एफपिओ निष्कासन गर्दैछ, त्यस सम्बन्धी थप जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस सूर्योदय ओमी लघुवित्त संस्थाले साउन 4 गते बिहान 10 बजेदेखि साउन 8 गते साँझ 5 बजेसम्मको लागि एफपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। लघुवित्तले 46,72,954 रुपियाँ 50 पैसा मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 46,729.54 किता सेयर निष्कासन गर्ने भएको छ। जुन एफपिओ 10 किताको दरले 4,672 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने त्यही मध्येबाट 10 किताभन्दा बढी आवेदन दिनुहुने थप 9 जनाले एक एक किता बढी सेयर प्राप्त गर्न सक्नुहुनेछ। यस एफपिओ एक चरणमा मात्र निष्कासन हुनेछ। त्यसकारण अन्य आइपिओ जस्तै वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आरक्षण गरेको छैन। त्यसैले यही साउन 4 गतेदेखि 8 गतेभित्र यस लघुवित्तको एफपिओमा आवेदन दिनुहोला। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंकले एक आपसमा गाभ्ने गाभिनेको लागि अन्तिम स्वीकृति पत्र प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीमा सर्वसाधारण समूहको हिस्सा 30% पुर्याउनको लागि लघुवित्तले एफपिओ जारी गर्ने भएको हो। साबिकको सूर्योदय लघुवित्त र ओमी लघुवित्त मर्जर पश्चात बनेको सूर्योदय ओमी लघुवित्तको चुक्ता पुँजी 91,07,82,000 रहेको छ, जसमा संस्थापन समूहको 70.36% र सर्वसाधारणको 29.64% कायम रहेको छ। सर्वसाधारण समूहको हिस्सा 30% पुर्याउनु पर्ने भएकोले लघुवित्तले एफपिओ जारी गर्न लागेको हो। यस सूर्योदय ओमी लघुवित्तको तेस्रो क्वार्टर रिपोर्ट अनुसार प्रति सेयर आम्दानी इपिएस 3 रुपियाँ 36 पैसा रहेको छ भने पी रेसियो 193 रुपियाँ 78 पैसा रहेको छ भने कम्पनीको रिटर्न अन इक्विटी आरओई 2.35% रहेको छ। यसको बुक भ्यालु 157 रुपियाँ 38 पैसा रहेको छ भने कम्पनीको मूल्य 52 विक हाईमा 985सम्म पुगेको छ भने लोमा 545 रुपियाँ 50 पैसासम्म झरेको थियो। हाल यसको मूल्य 52 विक हाईमा चलिरहेको छ। लघुवित्तको एफपिओमा लगानीकर्ताले साउन 8 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि उक्त अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि साउन 18 गतेसम्म लम्बिनेछ, तर यो सम्भावना निकै कम रहेको छ, किनभने लघुवित्तले जारी गर्न लागेको एफपिओ सङ्ख्या निकै न्यून छ। यस लघुवित्तको कारोबार दोस्रो बजारमा भइरहेको हुनाले यसको कुनै ओपन प्राइस निर्धारण हुँदैन। जुन मूल्यमा दोस्रो बजारमा अहिले कारोबार भएको छ त्यही मूल्यमा तपाईँको खातामा आउन साथ कारोबार गर्न सक्नुहुनेछ। हाल यसको दोस्रो बजारमा 985 रुपियाँ प्रति कितामा अन्तिम कारोबार भएको छ। यस एफपिओ भर्न पनि आइपिओकै प्रक्रिया हो, केही पनि फरक हुँदैन। त्यसकारण भर्नको लागि पनि झन्झटिलो प्रक्रिया छैन। बरु मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू गर्नुभएको छैन भने कुनै कुनै डिपीबाट भर्न नमिल्न पनि सक्छ। यस कुरामा भने सजग रहनुहोला। यस लघुवित्तको एफपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर लघुवित्तले निष्कासन गरेको एफपिओ सङ्ख्या निकै कम भएको र यस एफपिओमा आवेदन दिनेको सङ्ख्या निकै बढी हुने भएकोले तपाईँले 10 किताको लागि मात्रै आवेदन दिँदा हुन्छ। 10 किताको लागि न्यूनतम 1000 रुपियाँ तपाईँको ब्याङ्क खातामा हुनुपर्नेछ। केयर रेटिङ नेपालले लघुवित्तलाई केयर एनपी डबल बी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस सूर्योदय ओमी लघुवित्तको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सिआसबा सहभागी बैंक तथा वित्तीय संस्था र सिडिएससीको मेरो सेयर मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। यस लघुवित्तको पछिल्लो पटक सार्वजनिक गरेको वित्तीय रिपोर्ट पनि सुधारोन्मुख रहेकोले यदि तपाईँलाई यस कम्पनीको एफपिओ परेको खण्डमा 10,000 भन्दा बढी मुनाफा गर्न सक्नुहुनेछ। त्यसो त कम्पनीले गत वर्षको मुनाफाबाट 14.077% बोनस सेयर घोषणा गरेको छ। कम्पनीले बुक क्लोज पनि गरेको छैन। त्यसकारण यसको एफपिओ परेको खण्डमा तुरुन्तै 14% बोनस सेयर पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यति फाइदाजनक एफपिओ सबैले भर्नुहोला। मेरो च्यानलमा जोडिनु भएको यहाँ सम्पूर्णलाई यस कम्पनीको एफपिओ परोस्। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।